धन्यवाद सबैजनालाई, हार्दिक नमस्कार छ। यो कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। सङ्गठन विस्तार तथा घोषणा सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, श्रम संस्कृति महाअभियानको ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म श्रमदान गर्न सघाउने, सबैभन्दा धेरै पसिना बगाउन सघाउने श्रम संस्कृतिको केन्द्र समितिका विभिन्न पदमा रहनुहुने श्रमदाताज्यूहरू, अघिल्तिर बस्नुहुने श्रमदाताज्यूहरू, आदरणीय केराबारी गाउँपालिका निवासी यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी र जेन्जीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजना जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ र हाम्रो कार्यक्रमलाई मिडिया मार्फत लाइभ अहिले हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई माटो प्रेमी अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान। अलि साह्रो कराउनुपर्छ अनि मात्रै मजा आउँछ। जय श्रमदान। हो, आज हामी कराउँ कि नकराउँ? कराउनुपर्छ है। अत्यन्तै खुसी लाग्छ यहाँहरूसँग भेट्न पाइएको छ। आज यहाँ कराउन आएको, म बेसरी कराउनु पर्यो भनेर आएको। सँगै कराउँ है, कराउन साथ दिनुहुन्छ? धन्यवाद दिन चाहन्छु। यहाँहरूले बडो ठुलो स्वागत गर्नुभएको छ श्रम संस्कृतिलाई। यतिका धेरै उपस्थिति त्यो सम्मान हो। तपाईँहरूले गर्नुभएको यो सम्मानप्रति म हृदयदेखि व्यक्तिगत तर्फबाट साथै श्रम संस्कृतिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै मैले त खदा र माला लिएर आइनँ, शब्दले र हँसिलो एउटा मुहारले, एउटा मुस्कानले यहाँहरू सबैजनालाई तपाईँहरूले देखाउनु भएको सम्मान जति छ त्यति नै सम्मान म यहाँहरू सबैजनालाई व्यक्त गर्न चाहन्छु। यहाँ यो मञ्चमा को को बस्यो भन्ने ठुलो कुरो होइन। यहाँ मञ्चमा बस्ने भन्दा ऊ पर भुइँमा बसेर हेरिराख्ने मान्छे ठुलो हो है। यहाँ पर तलबाट हामीलाई सुनिराख्नु हुने मान्छे ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले उभिएर हामीलाई सुनिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान छ मेरो यो मञ्चबाट। माटो हुँ म, मलाई दुख्दैन, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन। झुटो बोल्दिन, रुखो बोल्छु, झुटो बोल्दिन, भोकै बरु बस्छु, जुठो खाँदिन, आफैले कमाएर खान्छु, जुठो खाँदिन। देश नबनुन्जेलसम्म सुकिलो मुकिलो भएर सुख भोग गर्दिन। देश हाँस्दा देशसँगै हाँस्न सक्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुज्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मेरो मान्यता हो, त्यो हो म। मलाई सुन्दाखेरि कतिले कस्तो रुखो बोलेको, कस्तो घमण्डी पनि भन्नुहुन्छ। म जस्तो छु त्यस्तै छु। म आफू बदलिन आएको मान्छे होइन, तर यो देश बदल्न निस्केको मान्छे हो। मैले त्यसो भन्दाखेरि आजभन्दा 10-15 वर्ष पहिला मान्छेहरू त्यसरी हाँस्नुहुन्थ्यो, अनेक परिको अपमान गर्नुहुन्थ्यो। आज पनि मलाई अपमान गर्नेहरूको सङ्ख्या ठुलो छ। म यहाँहरूलाई भन्न चाहन्छु, म त्यो भावनाबाट उठेको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म आफ्नो छोटो परिचय दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरू हर्क साम्पाङसँगै केही कुरा बात मार्नु, केही कुरा उसको सुन्नु भनेर आउनुभएको हो। हो, त्यो हर्क साम्पाङलाई मैले पनि केही चिनेको छु। फुच्चे फुच्चे केटो छ, फुच्चे फुच्चे केटो छ, अनुहार नपरेको, बोली पनि रुखो छ, अनुहार पनि परेको छैन, जिउडाल पनि परेको छैन। त्यो हर्क साम्पाङलाई मैले चिनेको बुझेको कस्तो छ, जसको कुरा तपाईँ आज सुन्न आउनुभयो, जसले सुरु गरेको श्रम संस्कृति आज सबैको श्रम संस्कृति बन्नलाई नेपालभरि एक खालको छैन जनताको लहर चलेको छ। त्यो हर्क साम्पाङ को हो भनेर म दुई हरफ होइन यहाँहरूलाई मैले चिनेको बुझेको हर्क साम्पाङ सुनाउँछु ल, कस्तो छ है, त्यहाँबाट सुरु गरौँ है त, हुन्छ? धन्यवाद। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बचाउन बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परेको झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो छ है। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही भन्दैन, भेल बाढी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मन छ उसमा। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ यस्तो यस्तो खालको छ। भौतिक विकासका आधारहरू तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्छ विकासमा। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासको आयामहरूमा देखिने गरीको काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने, उसको विरोध गर्ने मान्छेहरूले जलाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना माइक बोकेर वर्षौँ वर्ष कराइरहन्छ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ, नाला सफा गर्नसम्म ऊ अघि सर्छ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार फिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तन र जागरणको अभियान चलाउँदै अघि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। समाजको विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हो खुट्टी खदम खोलाको पानी, सप्तकोशीको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले। संसारको प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई, चिया चिया टुक्रा टुक्रा भएको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको मान्छे हो। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएका गाडिएर उज्जवल भविष्यको, देशको भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्न सक्ने साहस देखाउँछ उसले। हर्क साम्पाङ मैले देखेको त्यस्तो छ। देशको विपक्षमा संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न र भिड्न खोज्छ ऊ। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू कोही नेताहरू तपाईँको छैन नभएको बेला, सबै नेताहरू डरले लुकेर बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको र ढलिराखेको देश सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको आँसुमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो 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 भनिरहन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त केवल यो देशको र देशवासी नेपालीको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ, तपाईँहरूले चिन्नुभएको हर्क साम्पाङ कस्तो छ? हो, अब एउटा गीत सबैजना मिलेर गाउँ है त, हुन्छ? म जे भन्छु, जस्तो भन्छु, मलाई सुनेर तपाईँले पनि त्यस्तै भन्नुहोला, उच्च स्वरमा गाउनुहोला। लाज मान्नुपर्ने कुरा छैन। देशका लागि गाउँछौँ हामी, देशकै लागि नाच्छौँ, देशकै लागि श्रम गर्छौँ, देशकै लागि बाँच्छौँ। हामीले लगाइराख्ने यो टी सर्टमा अब सबैले त लाउनु भएको छैन, केही मानिसहरूले लगाउनु भएको छ। यो श्रमदाताको अघिल्तिर लेखिएको एउटा मन्त्र छ, त्यो मन्त्र चाहिँ मेरो एउटा गीत हो खासमा। त्यो गीत गाउँ है त, हुन्छ कि अल्छी लाग्छ? यसो गर्नु त, यसो गर्नु त। हो, अल्छी लाग्यो भने यसो गर्नुपर्छ। ल, तयार हो? देश सोच्न सकौँ। 15 जनाले मात्रै गर्नुभयो, अरूलाई लाज लागिराखेको छ, अझै लाज लागिराखेको छ। यो देशको लागि त गाउनु हुँदैन, बरु सोल्टीकी नानी कता के त्यसमा बरु गाउँ होइन, देशभन्दा त गाउनु हुँदैन भनिरहेको हो होइन। देशको लागि गीत गाउँछ केराबारीले, आज देशको लागि गीत गाउँछ होइन, उच्च स्वरमा गीत गाउँछ, काठमाडौँले सुनिन्जेल गीत गाउँछ। फेरि देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ। सबैले गाउनु होला। देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ। सबैले गाउनु होला, सबैले। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ। फेरि गाउँ है। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान।
भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकूँ। साँच्चै नै देश सोच्न सकौँ, हामी देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई लाग्ला एउटा पार्टी खोलेछ अनि त्यो पार्टीमा भोट माग्न आयो भन्ने तपाईँलाई लाग्ला। होइन, म तपाईँहरूको भोट माग्न त मागौँला, केही छैन, तर माग्दैमा भोट दिने कुरा पनि होइन। जो पाए त्यसले माग्छ, जो पाए त्यसलाई भोट दिएकै कारणले हामी पछि पऱ्यौँ। तर भोट माग्नुभन्दा पनि म तपाईँलाई भित्री आत्माबाट जगाउनका लागि आएको छु। श्रम संस्कृतिको मुख्य उद्देश्य हो यो देशवासीलाई जगाएर देशसँग जोड्ने। हामी नागरिकता धारण गरेर मात्रै यो देशको नागरिक बन्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालमा बस्दैमा मात्रै नेपाली बन्न सक्दैनौँ। हामी नेपाली बन्नका लागि यो नेपालको माया लाग्नुपर्छ हामीलाई। यो नेपालको बारेमा हामीले सोच्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको सोचाइमा यो देश भर्नका लागि हामी आएका छौँ। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले तपाईँलाई यो देशसँग जोड्न चाहेको छ। यो देशसँग जोडिन चाहनुहुन्छ? चाहनुहुन्छ? चाहने जतिले दुईटा हात देखाइदिनुहोस् त यसरी। वाह, हो, हामी अन्तरात्मादेखि यो देशसँग जोडिनु जरुरी छ। सोच्दाखेरि यो देशको बारेमा सोचौँ, बोल्दाखेरि यो देशको हितको बारेमा बोलौँ, काम गर्दाखेरि यो देशको बारेमा गरौँ र मर्नु पर्दाखेरि पनि हामी यो देशकै लागि मरौँ। म त कामना गर्छु मेरो प्राण जाँदै गर्दाखेरि म श्रमदानमै हुनु पाऊँ। देश बनाउनका लागि ठुल्ठुलो ढुङ्गा बोक्दै गर्दा मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो होला है। म त्यो चाहन्छु। तपाईँहरूले आज म एउटा व्यक्तिबाट एउटा श्रमदाताको रूपमा नयाँ जन्म गराउनका लागि आएको हो। तपाईँहरू नयाँ जन्म धारण गर्नका लागि तयार हुनुहुन्छ? हो, आज हाम्रो नयाँ जन्म हुनेछ। मान्छेले बुझ्दैन, जन्मिने त म कता 40 वर्ष 50 वर्ष पहिला जन्मेको, 30 वर्ष पहिला जन्मेको, कताबाट नयाँ जन्म हुन्छ भन्दाखेरि आजबाट हामी यो देशका लागि श्रम गर्ने, यो देशका लागि सोच्ने, यो देशको कर्म गर्ने, देशका लागि पसिना बगाउने श्रमदाताको रूपमा हामी नयाँ जन्म लिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा जन्मदिनको हार्दिक शुभकामना छ सबैजनालाई। 10 औँला जोडेर हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी थुप्रै थुप्रै कुराहरू सुन्दै आयौँ। यहाँ म धेरै लामो कुराहरू गर्नु पर्दाखेरि बेलुकैसम्म पनि कुरा गर्न सक्छु, तर धेरै लामो कुरा गरेर फाइदा छैन। छोटोमा बुझ्नुपर्छ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू गर्न चाहन्न, तथापि मैले दुई चारवटा कुराहरू यहाँ राख्नै पर्ने हुन्छ। अब हामी यो देशमा नेता खोजिरहन्छौँ, नेता है खोजिरहन्छौँ, नेता बन्न खोज्छ मान्छे है। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता सेता कोही पनि छैन। म तपाईँहरूको नेता होइन। श्रम संस्कृति पार्टी मैले नै जन्माएको पार्टी हो। मेरो हरेक कुरा यो सिद्धान्तदेखि लिएर हरेक कुरा हर्क साम्पाङ नै त्यो पार्टीको नेता होइन रहेछ भने यहाँ बसेको मान्छेहरू नेता हो होइन। नेता हामीलाई चाहिँदैन। 21औं शताब्दीको नेपालीलाई नेता चाहिन्छ? चाहिँदैन। हाम्रो दुईटा आँखा छ कि छैन? हामी बाटो देख्न सक्छौँ, बाटो देख्न सक्नुपर्छ है। दुईटा हात हाम्रो छ कि छैन? हेर त, यो दुईटा हात चलाउन सक्नुपर्छ। दुईटा खुट्टा छ कि छैन? छ। केही कारणवश अपाङ्गता भएका, केही फरक क्षमताका मानिसहरू बाहेक हामी सबैको दुईटा हात छ, दुईटा आँखा छ, हो कि होइन? दुईटा खुट्टा छ। यही तपाईँको चाहिँ हाम्रो चार पाउ, दुईटा हात दुईटा खुट्टा चलाएर, आँखा प्रयोग गरेर, मगज प्रयोग गरेर, दिमाग प्रयोग गरेर हामी आफ्नो नेतृत्व आफै गर्छौँ। गर्छौँ कि गर्दैनौँ?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ श्रम संस्कृतिले तपाईँलाई नेतृत्व गर्न आएको छैन, तर तपाईँहरूलाई जगाउन आएको। यो देश युगौँ युगदेखि सुतिरहेको देश, यो देश ठिकसँग नउठेको देश, सतीले सरापेको देश भन्छ नि। सतीले सरापेको देश कसरी भयो भन्दाखेरि हामी ठिकसँग जाग्न सकेनौँ, हामीमा चेतनाको विकास हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको कुरा गर्नको लागि हामी आएका छौँ। म आएको छु। के हो चेतना भने भन्दा, चेतना भनेको चाहिँ सही र गलत बिचको फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता र सहीको पक्षमा बोल्न सक्ने र तपाईँको चाहिँ हिँड्न सक्ने, व्यवहार गर्न सक्ने क्षमतालाई चेतना भनिन्छ। त्यो चेतना हामीसँग छ, अब हुनु जरुरी छ। सही कुरा हुनुपर्छ भन्नुभयो एकजना युवाले है। यदि हामीसँग चेतना भएको भए हामीले देश बेच्ने नेताहरूलाई भोट दिइरहन्थ्यौँ र ताली बजाउनु पर्छ। हामीले भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई हामीले भोट दिइरहन्थ्यौँ र रहँदैनथ्यौँ। गलत काम गर्ने मान्छेहरूलाई नै जहिले जहिले जिताएर पठाउँथ्यौँ र। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको जन्म भएन, हाम्रो जीवनमा चेतनाको प्रभाव भएन। त्यसो भएको कारणले गर्दाखेरि गलतलाई पनि हामीले स्वीकारिरह्यौँ, सहीको पक्षमा हामी आफूले आफूलाई उभ्याउन नसक्दाखेरि यो देशलाई सतीको श्राप लागेको भनेर हामीले यो देशलाई दोषिरह्यौँ। हाम्रो जस्तो देश संसारमा कसैको छैन। यति सानो भूगोलभित्र सबैभन्दा तपाईँको चाहिँ अल्लो चुचुरादेखि सबैभन्दा सानो होचो चुचुरासम्म, तपाईँको चाहिँ उचाइ भएको जमिनसम्म हिमाल, पहाड, तराई, वन, जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै खालको चाहिँ तपाईँको चाहिँ जैविक विविधता भएको देश एकमात्र हाम्रो देश। हाम्रो देश आज यति राम्रो प्राकृतिक हिसाबले धनी भएर पनि हामी गरिब किन छौँ आदरणीय दाजुभाइ दिदीबहिनी भन्दाखेरि हामीले जहिले पनि गलत मान्छेलाई, गलत पार्टीलाई, गलत कुरालाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि भोट दिइरह्यौँ। हो कि होइन? तपाईँहरूलाई के लाग्छ? म यहाँ कसैलाई गाली गर्दिनँ, तर साँचो कुरा मैले बोल्नुपर्छ। शुद्ध मनले हिँडेको मान्छे, बुद्ध मनले हिँडेको मान्छे, भगवान बुद्धले मलाई झुटो बोल्नु भनेर भन्नुभएको छैन। मेरो पुर्खाले पनि मलाई झुटो बोल केटा भनेर मलाई सिकाउनु भएको छैन। सही कुरा बोल्न सक भनेर चाहिँ तपाईँको चाहिँ मलाई पठाउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाभित्र मैले दसौँ वर्ष 15औँ वर्षसम्म गरेको सङ्घर्षमा एउटै कुरा थियो, साँचो बोल्ने साहस म गर्छु, अरूलाई पनि साँचो बोल्न लगाउँछु। हामी साँचो बोल्न सक्छौँ कि सक्दैनौँ? सत्य बोल्न